सानै उमेरमा धेरै दुःख पाउनुभयो है।
हजुर।
कसरी यस्तो भयो बहिनी? हेर त, सानो भर्खर पढ्न पर्ने उमेरमा
अनि त्यहाँ 40 रुपियाँ दिनुहुन्थ्यो दिनको। अनि कहिले खाने कहिले नखाने त्यस्तै हो।
दिनको 40 रुपियाँमा काम गर्नुभयो।
त्यो दिन त के सम्झिने र।
भाइ बहिनीहरू पनि सानो सानो थिए अनि मम्मीलाई पनि दुःख हुन्थ्यो, त्यही भएर आफ्नो ज्यान पाल्नको लागि गरेको।
दर्शकहरू, यो जवाफ मुखबाट आएको जवाफ होइन, यो जवाफ मनबाट आएको जवाफ हो। र यो जवाफ मात्रै होइन, यो जवाफ होइन दर्शकहरू, यो भोगाई हो। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। दर्शकहरू, एकजना मान्छेले साथ छोड्दा एउटा सम्पूर्ण परिवार अल्पत्र परेको अवस्था छ। तपाईँहरू रुन थाल्नुभयो, मैले के कुरा गर्ने, बिर्सिदिनुहोस् तिनी कुराहरू। अब यी नानी बाबुहरूको राम्रो भविष्य बनाउन सकियो भने यिनीहरूले खुसी दिनेछन् दिदी, त्यो त लाग्छ नि तपाईँलाई नि, होइन?
खै लाग्न त लाग्छ, लाग्छ कि लाग्दैन कि, त्यस्तै हो।
केही समय पहिले नवलपरासीको सुनवलबाट एउटा भिडियो सार्वजनिक गरेको थिएँ। 7 वर्षदेखि श्रीमानले अर्को बिहे गरेर बेपत्ता भएपछि कल्पना नेपालीले कुल्ली मजदुरी गरेर 4 सन्तानलाई पाल्दै आएकी थिइन् भने जेठी छोरी सम्पर्कमा थिइनन्। कति वर्ष भयो घर छोडेको?
मैले 6।
6 वर्ष भयो।
हजुर।
6 वर्षपछि घरमा आयो। मम्मीहरूलाई देख्दा, भाइ बहिनीहरूलाई देख्दा कस्तो लाग्यो?
खुसी लागेको थियो सबैलाई देख्न पाउँदा।
साना दुई नानी बाबुहरूको स्कुलको शुल्क पनि तिर्न नसकेकी कल्पनाकी अर्की छोरी स्कुल नै गएकी थिएनन्। तर अहिले यो परिवारमा हराएकी जेठी छोरी मात्र होइन, सबै छोराछोरीलाई पढाउने व्यवस्था मिलाएर ठूलो खुसी फर्काएका छौँ। यहीँ भेटाएका थियौँ र बहिनी त्यति बेला निकै नमजाले रुनु पनि भएको थियो। पढ्ने मन जति पनि छ तर पढ्न पाइनँ भनेर आज एकदम मुस्काउनु भएको छ, एकदम खुसी देखिरहेको छु। सायद यही खुसी हामीले देखाउनको लागि, यही खुसी प्रदान गर्नको लागि पनि हामीले कोसिस गरेका थियौँ। कतिपय अवस्थामा श्रीमानले धोका दिइसकेपछि श्रीमतीले पनि आफ्नो बारेमा सोच्ने र बालबालिकालाई अल्पत्र पारेर छोडेर हिँड्ने त्यस्तो प्रकारका घटना पनि देखिन्छन्। हेर्नुहोस् न, सिक्नुहोस् न, राम्रा कुरा त जहाँबाट सिक्दा नि हुन्छ, कल्पना दिदीबाट सिक्दा हुन्छ। हेर्नुहोस् त, श्रीमानले छोडेको 7-7 वर्ष भइसक्यो, तर पनि यी नानी बाबुको लागि दिनभरि कुल्ली मजदुरी गर्नुहुन्छ र अहिलेसम्म यो काम निरन्तर छ। नानी धेरै रोयो, किन क्या, किन अझै आँखाभरि आँसु, ओठमा फेरि मुस्कान, किन? यो खुसीको आँसु होला होइन दिदी?
खुसीकै हो।
पछाडि नै अलिक बढी चिन्ता गर्ने जस्तो लाग्यो बहिनीले हो।
अब चिन्ता त अब हुन्छ नि घरमा, अब कहिले के हुन्न कहिले के हुन्न, चिन्ता त अब बढेकालाई त हल्का भइहाल्छ।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म नवलपरासी जिल्लामा छु। यहाँबाट केही समय अगाडि अथवा लकडाउन हुनुभन्दा केही दिन अगाडि मात्रै एउटा भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेको थिएँ कि एकजना दिदी जो 7 वर्षदेखि निकै सङ्घर्ष गर्दै आफ्नो परिवारलाई अथवा सन्तानलाई पाल्दै आउनुभएको छ। उहाँको श्रीमानले अलिकति बिचैमा आएर धोका दिनुभयो र अर्को बिहे गरेर बेपत्ता हुनुहुन्छ। हामी आज यहाँ आउँदै गर्दा सुन्यौँ कि उहाँले फेरि पनि अर्को बिहे पनि गरिसकेको हुनसक्छ, यस्ता कुराहरू पनि सुन्यौँ। उहाँको साथ नहुँदै गर्दा उहाँले घात गरिसकेपछि, साथ छोडिसकेपछि कल्पना नेपाली दिदी एकदमै सङ्घर्ष गर्दै आफ्ना बच्चाहरूलाई पालन पोषण गर्दै आउनुभयो र विशेष गरेर बालबालिका शिक्षाको उज्यालोबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ, हाम्रो सरकारको मान्यता छ, तपाईँ हामी सबैको मान्यता छ। तर यहाँ आउँदै गर्दा त्यस्तो देखिएन। दुईजना सानो बच्चाहरू अर्थात् छोरी र छोरा, काजल र युनिक, दुई भाइनाले चाहिँ यहाँ नजिकैको स्कुल रमापुर माध्यमिक विद्यालयमा पढ्दै आएका रहेछन्। तर स्कुलको फी समेत दिदीले तिर्न सक्नुभएको रहेनछ। नानीहरूलाई पाल्नकै लागि पनि उहाँले दिनभरि कडा मेहनत गर्नुहुन्छ, कुल्ली मजदुरी गर्नुहुन्छ। आज पनि हामी यहाँ भेट्न आउँदै गर्दाखेरि दिदी काममा जानुभएको रहेछ र कामबाट हामी यहाँ आएका छौँ भनिसकेपछि दिदी काम छोडेर आउनुभएको छ। आज दिदीलाई पक्कै पनि घाटा लागेको छ। तर आज लागेको यो घाटाभन्दा हामीले केही गरेको पहल पक्कै पनि त्यो भविष्यको लागि पनि नाफामूलक नै हुनेछ, हामीले अहिले त्यो बुझेका छौँ। र नानी बाबुहरू दुईजनाले पढे पनि शुल्क तिर्न सक्नुभएको थिएन र त्यो कुरा पनि एकतिर समस्याको रूपमा थियो भने प्रियङ्का बहिनी उहाँले पनि पढ्नु भएको थिएन अथवा आफ्नो आफन्तकोमा गाउँघरतिर भएर बस्नुभएको थियो, घराइसी कामहरूमा उहाँ हुनुहुन्थ्यो। पछि हामीले भिडियो सार्वजनिक गर्दै गर्दाखेरि हामी बहिनीलाई यहीँ भेटाएका थियौँ र बहिनी त्यति बेला निकै नमजाले रुनु पनि भएको थियो। पढ्ने मन जति पनि छ तर पढ्न पाइनँ भनेर आज एकदम मुस्काउनु भएको छ, एकदम खुसी देखिरहेको छु। सायद यही खुसी हामीले देखाउनको लागि, यही खुसी प्रदान गर्नको लागि पनि हामीले कोसिस गरेका थियौँ र आज त्यो हामीलाई सफलता पनि मिलेको छ। बहिनीहरूमा, साना साना भाइ बहिनीहरूमा जब हामी मुस्कान देख्छौँ तब हामीले गरेको काम साँच्चीकै पवित्र छ जस्तो लाग्छ। फेरि यता मेरो नजिकै हुनुहुन्छ बहिनी निशा। निशा बहिनीलाई त्यति बेला हामीले तपाईँहरू माझमा देखाउन सकेका थिएनौँ। कल्पना दिदीको जेठी छोरी पनि हुनुहुन्छ। बहिनी कहाँ हुनुहुन्छ भन्ने पनि थाहा थिएन त्यति बेला, तर अचानक पछि भेटिनु भएछ। यहाँको स्थानीय एकजना दिदीले भेटाउनु भएछ कि यहीँ कतै लामो समयपछि उहाँलाई भेटाउनु भयो। यहाँ कहीँ कतै उहाँले कुल्ली मजदुरी गर्दै हुनुहुन्थ्यो। उहाँले गिट्टी बालुवा बोक्दै हुनुहुन्थ्यो अरे र त्यहाँबाट भेटाइसकेपछि अहिले यहाँ लिनुभएको रहेछ। र हामी यो विषय जोड्दै गर्दाखेरि अब यी चारै भाइनालाई शिक्षाको उज्यालोमा जोड्नुपर्छ, विद्यालय पढाउनुपर्छ। यो उमेरमा विद्यालयबाट शिक्षा हासिल गर्ने उमेर हो, काम गर्ने उमेर होइन भनेर हामीले बुझ्दछौँ। तर यो परिवारको समस्या देख्दै गर्दा हामी तिनी कुराहरू पनि सोच्नलाई अलि अप्ठ्यारो लाग्छ। यद्यपि एउटा खुसीकै कुरा छ कि अब चारैजनाले पढ्दै हुनुहुन्छ र यसको लागि हामीले भिडियो सार्वजनिक गरेसँगै अमेरिकामा रहनुभएको अत्यन्तै मनकारी दिदी हेमाश्री दिदीले जे जति लाग्छ पढाउनको लागि उहाँले जिम्मेवारी लिँदै हुनुहुन्छ। दिदीलाई फेरि एकपटक सम्मान गर्न चाहन्छु। हेमाश्री दिदी विशेष गरेर हामीले उठाएका र बालबालिका जसले शिक्षा आर्जन गर्न पाएका छैनन् ती क्षेत्रमा दिदी जोडिनु भएको छ। यो अत्यन्तै खुसीको कुरा छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनी लामो समयसम्म हराउनु भयो, पारिवारिक समस्या पनि छ। सबैभन्दा पहिले त लाग्छ भने म त गाली दिन चाहन्छु उहाँको श्रीमान र बाबु नानीहरूको बाबा, जसले आफ्नो खुसीको लागि उहाँहरूको खुसी चुनेर लानुभयो। आज खुसीमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ या कसरी हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर उहाँहरूको दुःख र अल्पत्र बन्दै गरेको भविष्यको अगाडि उहाँले दुःखै पाएको भए पनि त्यो दुःख हुन सक्दैन। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। दर्शकहरू, एकजना मान्छेले साथ छोड्दा एउटा सम्पूर्ण परिवार अल्पत्र परेको अवस्था छ। यही कुरा तपाईँहरू माझमा जानकारी गराइसक्यौँ। आज खुसीको कुरा पनि छ। बहिनीसँग थोरै उहाँको भोगाइसँग कुरा गर्छु। दिदीलाई आज हामीले गरेको सहयोग कस्तो लागेको छ, नानीहरूलाई कस्तो लागेको छ, थोरै कुरा मात्रै गर्छु, बाँकी कुरा त तपाईँहरूलाई थाहा नै छ। सानै उमेरमा धेरै दुःख पाउनुभयो है,
हजुर।
कसरी यस्तो भयो बहिनी? हेर त, सानो भर्खर पढ्न पर्ने उमेरमा दुःख गर्नु पर्यो, गिट्टी बालुवा बोक्यो होइन?
मम्मी भाइ बहिनीहरू पनि सानो सानो थिए अनि मम्मीलाई पनि दुःख हुन्थ्यो, त्यही भएर आफ्नो ज्यान पाल्नको लागि गरेको।
दर्शकहरू, यो जवाफ मुखबाट आएको जवाफ होइन, यो जवाफ मनबाट आएको जवाफ हो। र यो जवाफ मात्रै होइन, यो जवाफ होइन दर्शकहरू, यो भोगाई हो।
पढ्ने मन त जति पनि थियो नि।
हजुर थियो।
कति वर्ष भयो घर छोडेको?
मैले 6।
6 वर्ष भयो।
हजुर।
6 वर्षपछि घरमा आयो। मम्मीहरूलाई देख्दा, भाइ बहिनीहरूलाई देख्दा कस्तो लाग्यो?
खुसी लागेको थियो सबैलाई देख्न पाउँदा।
कहाँ कहाँ गयो नानी? एकपटक ठाउँको नाम भन त, कहाँ कहाँ गयो?
म गुल्मी गएको थिएँ, शान्तिपुर भन्ने ठाउँमा। अनि हजुर, अनि उहीँ काम गरेको अनि उहीँ बसेको।
त्यहीँ काम गरेको त्यहीँ?
अनि एकजना दिदी यहीँ हुनुहुन्थ्यो, अनि दिदीले लिएर यहीँ राख्नुभयो। अनि त्यसपछि आमाहरूसँगै यहीँ आएको।
यहाँ आएर पनि 1 वर्षसम्म चाहिँ यत्तिकै काम गर्यो अरे बाहिर बाहिर। बाबा त्यति बेला बिहे गरेर भागिसक्नु भएको थियो अन्तै?
हजुर, गइसक्नु भएको थियो।
पहिला बाबा पनि हुँदाखेरि त राम्रै थियो।
हजुर, राम्रै थियो।
बाबाले छोडेर गइसकेपछि आमाले सक्नु भएन। दिदीले त त्यति बेलादेखि नै कुल्ली मजदुरी गरेर नानी बाबुहरूलाई पाल्ने काम गर्नुभएको छ।
अँ।
त्यो बिहान बेलुकी खुवाउने बाहेक अरू त के उपाय नै भयो र होइन?
नै पहिला त यस्तो काम त गरेन, यो 1 वर्ष 6 महिना जति होस्टेलमा गरेँ। अनि त्यहाँ 40 रुपियाँ दिनुहुन्थ्यो दिनको।
ए,
अनि कहिले खाने कहिले नखाने त्यस्तै हो।
दिनको 40 रुपियाँमा काम गर्नुभयो।
त्यो दिन त के सम्झिनु र।
सम्झन चाहनुहुन्न तिनै कुराहरू किन सम्झाउनु मैले है, मैले सम्झाउन चाहिनँ। जो जो दुःख भोगेर आउनुभयो फेरि सबै रुन थाल्नुभयो। यो खुसीको पल हो के, हामीले यत्रो कोसिस गरेका छौँ, अब त सहयोगी जुट्नु भएको छ, साथ मिलेको छ, नरुनु न बहिनी, फेरि किन रोको बहिनी? दर्शकहरू, उहाँहरूले भोग्नु भएको छ नि दुःख, हरेक दिनहरू अभावमा काट्नु भएको छ, हरेक रातहरू अनिदो रहनु भएको छ र नै तपाईँहरू रुन थाल्नुभयो। मैले के कुरा गर्ने, बिर्सिदिनुहोस् तिनी कुराहरू। अब यी नानी बाबुहरूको राम्रो भविष्य बनाउन सकियो भने यिनीहरूले खुसी दिनेछन् दिदी, त्यो त लाग्छ नि तपाईँलाई नि होइन?
खै लाग्न त लाग्छ, लाग्छ कि लाग्दैन कि त्यस्तै हो।
हजुरको फेरि पनि त्यता पनि सम्झना नचाहेकै हो। यो बिचमा कतै श्रीमानको केही खबरहरू आयो? आए पनि के भएर अर्कैसँग गइसकेको भइसकेको, अर्कैको भइसकेको मान्छेको?
नै आएन, आएन, थाहै छैन मलाई।
यहाँ मैले सुने यहाँको स्थानीय दिदीले जसलाई बिहे गरेर गएको थियो त्यसलाई पनि छोडेर नि अरू पनि 2-3 वटा बिहे गरिसक्यो अरे भन्ने खबर आएछ भन्नुहुन्थ्यो, त्यो हजुरले सुन्नुभयो?
नै मैले त सुनेन,
त्यो सुन्नु भएको छैन, जस थाहै छैन केही पनि।
थाहै छैन। यो कसैसँग कन्ट्याक्ट हुन्थ्यो, बोलिन्थ्यो भने अब थाहा पनि हुन्थ्यो, अब बोलेकै छैन, अब थाहै छैन कहाँ छ
हजुरको माया लागेन होला, सन्तान हुन्, सन्तानको त माया लाग्नु पर्ने नि, साह्रै निष्ठुरी हुनुहुँदो रहेछ है।
खै अब के। अब मेरो नभए नि छोराछोरीको लागि आउने जाने, अनि छोराछोरीलाई सम्झे पनि त हुन्थ्यो नि।
उहाँको फोटो छ कि छैन? मलाई त उहाँ जस्तो यस्तो निष्ठुरी मान्छेको त फोटै सार्वजनिक गरेर अरूले पनि चिनोस् क्या, त्यस्तो लाग्छ।
नै छैन,
छैन है फोटो पनि?
छैन।
जे होस् दर्शकहरू, एकजनाको कारणले उहाँहरूलाई धेरै पीडा छ। मैले के कुरा सोध्ने, अब मैले अरू कुरा तपाईँहरूको विगततिर गइनँ है। बहिनीसँग केही बुझ्न खोजेको थिएँ, काम के के काम गर्यो, पुरा कुल्ली मजदुरी सबै गर्यो होइन?
हजुर, सबै गरेको।
त्यो जहाँ बसेर काम गरेको थियो त्यहाँबाट पढाइदिनको लागि केही पहल गर्नु भएन?
नै गर्नु भएन।
गर्नु भएन। अहिले त यहाँ आयो, आइसकेपछि अब स्कुल पनि सुरु गरेको छ होइन?
हजुर।
अहिले त खुसी छ नि अब है, राम्रोसँग पढ्न पऱ्यो। मनदेखि आयो भने पढ्न राम्रोसँग सकिन्छ होइन, मनैदेखि पढ्छु भन्न चाहिँ पऱ्यो। अहिले 6 क्लासमा भर्ना भएको छ होइन?
हजुर, 6 क्लासमा।
भर्ना भएको छ। जे होस् अब सबैको साथ पनि मिलेको छ। बहिनीलाई त स्कुलको तर्फबाटै निःशुल्क पढाइदिने कुरो भएको छ, यो थाहा छ नि होइन?
हजुर।
निःशुल्क पढाउँदैछ। भाइ बहिनीहरूलाई पनि त्यही स्कुलमा हेमाश्री दिदीले पढाइदिँदै हुनुहुन्छ, थाहा भयो नि होइन?
थाहा भयो।
सबैभन्दा ठुलो कुरो यो परिवारमा खुसी फर्काउने, हेमाश्री दिदी हुनुहुन्छ, उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु। के भन्नुहुन्छ दिदी, कतिको खुसी हुनुहुन्छ यो कुराले गर्दाखेरि? तपाईँले अब भर्ना गरेर शुल्क पनि तिर्न नसक्ने अवस्था थियो, दुई बहिनीहरू त अल्पत्रै हुनुहुन्थ्यो, कुल्ली मजदुरीमै हुनुहुन्थ्यो, अब पढ्न पाउनु नि भयो सबै सन्तानले, खुसी त हुनुहुन्छ नि अहिले यो कुरामा त?
खुसी त छु। अब पहिला दुःखको आँसु थियो, अहिले खुसीको आँसु छ, त्यही हो।
के भन्नुहुन्छ दिदीलाई? दिदीले त यहीँ आएर नानी बाबुलाई अहिले भेट्ने देख्ने भन्नुभएको थियो, तर समय ठिक भएन अनि आउनु भएन, तर पछि आउनुहुन्छ दिदी है, हजुरहरूलाई भेट्नै आउनुहुन्छ। फेरि पनि अरू समस्याहरू पनि बुझ्नुहुनेछ दिदीले होइन। हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ, हजुरहरूलाई जस्तै त हो नि साथ दिने होइन। कति दुःख छ। एउटा कुरा यहाँनिर मैले दर्शकहरूलाई जोड्न चाहेँ, कतिपय अवस्थामा श्रीमानले धोका दिइसकेपछि श्रीमतीले पनि आफ्नो बारेमा सोच्ने र बालबालिकालाई अल्पत्र पारेर छोडेर हिँड्ने त्यस्तो प्रकारका घटना पनि देखिन्छन्। हेर्नुहोस् न, सिक्नुहोस् न, राम्रा कुरा त जहाँबाट सिक्दा नि हुन्छ, कल्पना दिदीबाट सिक्दा हुन्छ। हेर्नुहोस् त, श्रीमानले छोडेको 7-7 वर्ष भइसक्यो, तर पनि यी नानी बाबुको लागि दिनभरि कुल्ली मजदुरी गर्नुहुन्छ र अहिलेसम्म यो काम निरन्तर छ। पढाउनको लागि हेमा दिदीले जिम्मेवारी लिए पनि बिहान बेलुकीको छाक त टार्न पर्यो नि फेरि, होइन दिदी?
टार्नु पर्यो।
यो फेरि भाडामा बस्नुहुन्छ दर्शकहरू, भाडा पनि तिर्नै पर्यो। भाडा कति छ अरे?
3000
3000 भाडा पनि छ। अब यो कुरा पनि छोडौँ, धेरै दुःखै दुःख छन्। अब बाबु कतिको खुसी छ, बुझेको छ कि छैन यी सबै कुराहरू?
बुझेछु।
बुझेछ है? खुसी छ कि छैन?
छु।
स्कुल पढ्न, अब पढ्न त पहिल्यैदेखि पढिरहेको थियो, तर मम्मीलाई धेरै गाह्रो थियो, शुल्क पनि तिर्न सक्नुभएको थिएन। अब त्यस्तो समस्या हुँदैन होइन? थाहा पाएको छ नि नानी? नानीले थाहा पाएको छ? के भन्छ सहयोग गर्ने ठुलो मम्मीलाई?
भन्दैन।
धेरै खुसी छौँ, सबैलाई धन्यवाद।
ए, धेरै खुसी छ होइन? ल बहिनी नि, बहिनीले के भन्छ? बहिनी त धेरै रुन्छ, अस्ति नै पनि रोएर रुवाएको थियो सबैलाई है। किन रुन्छ? अब त रुनु भएन, खुसी छ होइन? के भन्नुहुन्छ दिदीलाई?
उहाँलाई त मेरो हृदयदेखि नै नमस्कार छ, धेरै धेरै खुसी छु म अहिले। अब जस्तै अन्धकारमा थिएँ, धेरै कुरा सोच्थेँ, यिनीहरूको लागि आज उहाँले गर्दा नै यिनीहरूको आँखाबाट आँसु त कमसेकम टुट्यो, पढ्न पाएँ, लेख्न पाएँ। भोलि केही धेरै पढ्न नसके नि अहिले आँखा देखेर केही गर्लान्, म जस्तो लेबर काम गरेर त खान नसक्लान्, त्यही हो, अरू के भन्ने।
दर्शकहरू, यो परिवारमा अवस्था सुध्रिँदै गएर राम्रो भएछ भने दिदीले आफै पनि गर्नुहोला, सक्नु भएन फेरि हामी सहयोगको अपिल अरू थप पनि गरौँला। त्यो समयले दिने कुराहरू हुन्, समयसँग यो चल्ने कुरा हुन्, हुने कुरा हुन्, त्यो पछि नै गरौँला। तर अहिलेको लागि भने यो परिवारमा थोरै भए पनि खुसी फर्केको छ, किनभने नानीहरू सबै एकै ठाउँ हुनुभयो र अब सँगै एउटै स्कुलमा पढ्दै पनि हुनुहुन्छ। नानी धेरै रोयो, किन क्या, किन अझै आँखाभरि आँसु, ओठमा फेरि मुस्कान, किन? यो खुसीको आँसु होला होइन दिदी?
खुसीकै हो।
पछाडि नै अलिक बढी चिन्ता गर्ने जस्तो लाग्यो बहिनीले हो।
अब चिन्ता त अब हुन्छ नि घरमा, अब कहिले के हुन्न कहिले के हुन्न, चिन्ता त अब बढेकालाई त हल्का भइहाल्छ। एउटाको कमाइ चार चारजनाले खाँदा चिन्ता त हुन्छ। के गर्ने, यिनीहरूले गरेको खुसीमा त अब दिन सकिन्न हामीले त। अब त्यही एक गाँस खानालाई साँझ बिहान पेटभरि नपाए पनि आधा पेट त खाइएकै छ अहिले।
एकदम। दर्शकहरूलाई म फेरि पनि यहाँनिर अनुरोध गर्न चाहन्छु कि दिदीले यति सङ्घर्ष गरेर आफ्नो परिवारको लागि यो गर्दै हुनुहुन्छ, अलिकति तपाईँ हाम्रो साथ यसमै थप्न पायौँ भने, जोड्न पायौँ भने अलिकति सहज हुने थियो। तर उहाँले काम गरेर जति कमाउनुहुन्छ त्यो पनि एउटा माध्यम त छँदैछ, तर त्यहाँबाट धेरै गाह्रो छ होला, कतिपय कुराहरू चाहेका कुराहरू पुरा गर्न सक्नुहुन्न होला। चाडबाड आउँछ, नयाँ कपडा लगाउन मन लाउँछ सबैलाई, त्यति बेला उहाँले लिएको ज्यालाले भर्नै पुग्दैन भने पक्कै पनि नयाँ कपडाहरू त गाह्रो छ नि होइन दिदी?
धेरै गाह्रो छ। त्यसमा भन्दा नि अब लाउन खाना भन्दा नि मलाई त यही कोठाको भाडा तिर्नै साह्रै गाह्रो छ। अब यत्रो छोराछोरी लिएर बस्छु, केही भए पनि नराम्रो भन्छन्, यस्तो भएन उस्तो भएन भन्छन्। त्यस्तै हो, धेरै गाह्रो हुनेछ छोराछोरी लिएर बस्यो भने। दिनभरि काम गरेर आयो अनि साँझ आउँदाखेरि कराउँछन्, धेरै नराम्रो लाग्छ। हेर्नु कहिले त्यस्तो हुन्छ भन्नै सक्दैन अहिले यस्तो कुरो। मलाई त यस्तो लाग्छ यिनीहरू पनि मार्ने आफू पनि मर्ने जस्तो कहिले कहिले सोचाइ आउँछ मलाई।
त्यो त गलत हो, त्यो गर्नु हुँदैन। मृत्यु समाधान त हुँदै होइन, होइन? मृत्यु त आफ्नो ठाउँमा छँदैछ, समस्याको समाधान मृत्यु होइन, होइन? समस्या समाधान गर्नका लागि त विभिन्न उपायहरू छन्। एउटा तपाईँहरू त्यो अवस्थामा छुट्टा छुट्टै भएको अवस्थामा छोरी कहाँ छ अल्पत्र परेको अवस्थामा हामी जोड्यौँ होइन, अहिले केही सहज बन्दैछ। भोलिका दिनहरू अझै सहज हुँदै जानेछन्, नानीहरू बढ्दै जानेछन्, दुई पैसा उनीहरूले पनि कमाउनेछन्, तपाईँको लागि त्यहाँबाट पनि सहज हुनेछ। धैर्य गर्नु पर्यो। अहिलेसम्म 7-7 वर्षसम्म धैर्य गर्नुभएको छ, अझै पनि यो धैर्यतालाई निरन्तर राख्नु पर्यो दिदी। अरू केही छ भने भन्नुहोला।
अब चिनेकोले नि नचिनेकोले त चिन्नु भएन, चिनेकोले ए यस्तो ठाउँमा गएर यस्तो दुःख पाएछ भन्ला, घरतिरकोले पनि भन्न सक्छ, त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू पनि गर्न सक्छन्।
होइन,
कोही राम्रो मिल्छ कोही नराम्रो पनि मिल्छ, तर नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। त्यही हो।
नराम्रो कमेन्ट भनेको यो अवस्थामा तपाईँलाई नराम्रो कमेन्ट जसले गर्छ, तपाईँको यो दुःख देखेर, यो दुःखमा तपाईँले गरेको सङ्घर्ष देखेर जसले नराम्रो कमेन्ट गर्छ नि दिदी, मलाई लाग्छ ती मान्छेहरू नै नराम्रा छन् होइन। तपाईँले जे गर्नुभएको छ यति सङ्घर्ष गरेर आफ्नो परिवारलाई श्रीमानले धोका दिएर होइन जाँदै गर्दाखेरि पनि 7-7 वर्षदेखि आफूले सकेको गरेर कुल्ली मजदुरी गरेर नानी बाबुहरूलाई पाल्ने पालन पोषण गर्नुभएको छ, यो नै काफी छ। हजुरबाट धेरैले सिक्नुपर्छ हामीलाई त्यस्तो लाग्छ। दर्शकहरू, लगभग आज हामी केही खुसीसहितका आँसु तपाईँहरू माझमा देखायौँ र यस्तै खबरहरू निरन्तर रूपमा तपाईँहरू माझमा जोड्दै जानेछौँ। हामीलाई साथ दिँदै पनि जानुहोला। यदि उहाँहरूलाई थप अरू सहयोग गरौँ भन्ने लाग्छ भने सहयोग गर्नका लागि माध्यमहरू छँदैछन्। उहाँको नम्बर चाहिँ मैले यहाँ राखेको छैन। विशेष गरेर यस्तो अवस्थामा अझै ठ्याक्कै भन्नुपर्दाखेरि जो एकल हुनुहुन्छ, एकल जीवन बिताइरहनु भएको हुन्छ, उहाँहरूलाई हामीले राखेको नम्बरबाट सहयोगको लागि भन्दा पनि उहाँहरूलाई झनै टर्चर गर्ने अथवा दुःख दिने प्रकारका कलहरू धेरै आएको हामीले खबर पाएसँगै हामीले उहाँहरूकै अनुरोधमा अथवा उहाँहरूको सहजताको लागि पनि उहाँहरूको नम्बर राखेका छैनौँ। यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर यहाँ छोडिरहेका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले गर्नुभएको सहयोग हामीले उहाँसम्म ल्याउनेछौँ, यही अनुरोध गर्न चाहन्छु। र आजको ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।